स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 पाठ 3 जुन जीवनी रहेको छ रामशरण दर्नाल, यस अन्तर्गत रहेर व्याकरणको विषयलाई अगाडि बढाउनेछौँ। त्यसो त हामीले आज सुरुवात गर्न लागेको व्याकरणको दोस्रो भागमा हामी प्रवेश गर्दैछौँ र आजको हाम्रो विषय रहेको छ पदसङ्गति। यस अन्तर्गत रहेर आज हामीले आदर र पुरुषको आधारमा पदसङ्गति कसरी हुन्छ भन्ने कुरालाई उठान गर्नेछौँ। लौ त आजको कक्षा सुरुवात गरौँ है त। पद सङ्गति अन्तर्गत हामीले दुईवटा विषय, लिङ्गको आधारमा पदसङ्गति र वचनको आधारमा पदसङ्गति गरिसकेका छौँ र अब आजको हामी चाहिँ नयाँ विषयमा प्रवेश गर्दैछौँ र हामीले यो विषय कक्षामा पनि छलफल गरिसकेका छौँ। तैपनि म एकचोटि फेरि भन्न चाहन्छु, वचनका आधारमा हामीले नामको रूप चलाउन सक्यौँ, सर्वनामको रूप चलाउन सक्यौँ, विशेषणको, त्यसै गरी चाहिँ क्रियाको पनि हामीले रूप चलाउन सक्यौँ र लिङ्गको आधारमा सर्वनामलाई छोडेर हामीले चाहिँ रूप चलायौँ। र एउटा कुरा चाहिँ जस्तो कस्तो भने हामीले पुल्लिङ्गी र स्त्रीलिङ्गी क्रियापदको प्रयोग त गऱ्यौँ, जस्तै राम घर जान्छ, सीता घर जान्छ, राम घर जान्छ, सीता घर जान्छ। पुल्लिङ्गलाई हामीले स्त्रीलिङ्ग बनायौँ, जान्छ क्रियापदले बुझायो। यस्तै हकमा मानवीय र मानवेतर, मानवेतर भनेको मानिसभन्दा बाहेकका अन्य पशुहरूमा पनि पुल्लिङ्ग र स्त्रीलिङ्ग त हुन्छ, तर हामीले क्रियापद चाहिँ नेपाली भाषामा पुल्लिङ्गकै प्रयोग गर्छौँ। जस्तै गाईले घाँस खान्छ, गोरुले घाँस खान्छ, अर्थात् हामीले गाईले घाँस खान्छ भन्दैनौँ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ है त। ल अब हामी आजको विषयमा प्रवेश गरौँ। आजको हाम्रो यो पाठको चाहिँ पहिलो र पहिला र पुनरावृत्तिसँग जोड्दा यो चाहिँ हाम्रो तेस्रो हुन्छ। यसलाई ग नै भनौँ है त। ग नम्बरमा पुरुष, पुरुषको आधारमा पदसङ्गति। अब सामान्यतया पुरुष भनेको चाहिँ बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र टाढा भएका व्यक्तिहरूलाई बुझाउने शब्दलाई हामी पुरुष भन्छौँ। फेरि एकचोटि है, बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र टाढा भएका व्यक्तिहरूलाई बुझाउने शब्द हामी पुरुष भन्छौँ। र पुरुषको आधारमा पनि पदसङ्गति हुन्छ, यसका पनि प्रकार छन्। अब हामी प्रकारमा जाउँ है त। प्रकारमा गएपछि अझ सजिलो हुन्छ। प्रकार तीनवटा प्रकार छन् यसका। यसलाई चाहिँ क नम्बर दिउँ, प्रथम पुरुष, प्रथम पुरुष, त्यसै गरी 2 नम्बरमा द्वितीय पुरुष र अन्तिम ग नम्बर दिउँ तृतीय पुरुष। अब प्रथम पुरुष भनेको बोल्ने वक्ता, जस्तो म अहिले बोलिरहेको छु, म प्रथम पुरुष भएँ। यहाँ नेर वक्ता भनेर पनि लेखौँ है। वक्ता भनेको बुझिन्छ नि, वक्ता भनेको बोल्नेवाला, वक्ता। के भयो त? म। अनि मको बहुवचन हामी, अर्थात् हामीहरू, एउटै कुरा हो। हामी भनेकै बहुवचन हो, हामीहरू लगाउँदा पनि केही फरक पर्दैन। म, हामी। द्वितीय पुरुष भनेको सुन्ने श्रोता, जस्तो म अहिले बोलिरहेको छु, तिमीहरूले यो भिडियो हेरेर चाहिँ सुनिरहेका छौ, हेरि पनि रहेका छौ होइन। सुन्ने श्रोता सधैँ श्रोता द्वितीय पुरुष। त, तिमी, अनि गएर तिमीहरू, अनि तपाईँ, अनि यसको बहुवचन तपाईँहरू। अब यहाँनिर त, तँको बहुवचन के होला? तँहरू हुँदैन है। तँ र तिमीको बहुवचन चाहिँ तिमीहरू नै हुन्छ। तपाईँको बहुवचन तपाईँहरू भयो। जसरी मको बहुवचन हामी अथवा हामीहरू भयो, तँ र तिमीको बहुवचन तिमीहरू, तपाईँको बहुवचन तपाईँहरू। अब बाँकी रह्यो अर्को तेस्रो तृतीय पुरुष। अब तृतीय पुरुष भनेको जसको बारेमा कुराकानी गरिन्छ अथवा टाढा बुझाउने, जसको बारेमा यति नै लेख्छु है त, जसको बारेमा कुरा गरिन्छ। ल, यस अन्तर्गत उको बहुवचन उनीहरू, अनि त्यसै गरी उहाँ, उहाँ। हामीले पुरुषका प्रकारहरू पनि लेख्यौँ। एकचोटि फेरि चाहिँ यसलाई पुनरावृत्ति गरौँ है। तीन प्रकार हुँदा रहेछन्। अब यसैलाई इङ्ग्लिसमा पनि first person, second person, third person पनि भन्छ है। केही कुराहरू फरक छन्। प्रथम पुरुष वक्ता बोल्नेवाला, मको बहुवचन हामी। द्वितीय पुरुष श्रोता, सुन्नेवाला श्रोता, त, तिमी र तिमीहरू र तपाईँ, तपाईँहरू, त र तिमीको बहुवचन तिमीहरू। र जसको बारेमा कुरा गरिन्छ अथवा टाढा बुझाउने शब्द चाहिँ तृतीय पुरुष, ऊ, उनीहरू, त्यो, ते, त्यो, ती, त्योको बहुवचन तिनीहरू, योको बहुवचन यिनीहरू, यी सबै चाहिँ तृतीय पुरुषमा, अर्थात् नामहरू पनि चाहिँ तृतीय पुरुषमा परे, राम, श्याम, हरि। अब कुरा रह्यो परिवर्तन कसरी गर्ने त पुरुषको आधारमा परिवर्तन। म एउटा गरेर देखाउँछु है त उदाहरण हेर है। जस्तो एउटा प्रश्न लियौँ यहीँ, प्रश्न परिवर्तन कसरी गर्ने। जस्तै हामी खेत खन्छौँ, हामीले पुरुषको वाक्य परिवर्तन गर्दैछौँ है त। हामी कुन पुरुष? प्रथम पुरुष। कुन वचन? बहुवचन। अब यसलाई हामीलाई निर्देशन दियो तृतीय पुरुष बनाउने भन्यो है। तृतीय पुरुष। अब के गर्नु पर्ला? जहिले पनि एउटा कुरो के ख्याल गर्नुपर्छ भने भाइ बहिनीहरू, दिएको वाक्यको वचन कुन छ, लिङ्ग कुन छ, परिवर्तन गर्दा त्यो पनि ख्याल गर्नुपर्छ। अर्थात् जस्तो यो दिएको वाक्यमा चाहिँ पुरुष त हो, प्रथम पुरुष हो, प्रथम पुरुषको यो वाक्य बहुवचन छ, त्यसैले हामीले तृतीय पुरुष पनि परिवर्तन गर्दा यसलाई बहुवचनकै बनाउनु पर्छ। र क्रियापद जस्तो यहाँ खान्छौँ छ, यो जुन कालको छ, जुन भावको छ, त्यसै अनुरूप चाहिँ यसलाई बनाउनु पर्छ। जस्तो खान्छौँ भनेपछि यो वर्तमान काल भयो, सामान्य वर्तमान काल भयो, यसलाई हामीले सामान्य वर्तमान कालमै बनाउनु पर्छ। ल बनाएर हेरौँ त के हुन्छ होला। हामी भनेपछि प्रथम पुरुषको बहुवचन भयो। अब यसै गरी हामीले चाहिँ तृतीय पुरुषको हामी भनेपछि प्रथम पुरुषको बहुवचन भयो र यसलाई हामीले तृतीय पुरुषमा परिवर्तन गर्दा उनीहरू बनाउनु पर्यो। ल अब के लेख्नु पर्यो त? हामीको सट्टामा उनीहरू, उनीहरू खेत खन्छन्। ल यो हाम्रो चाहिँ वाक्य परिवर्तन भयो। यसरी हामीले चाहिँ वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। सकिन्छ नि है, एकचोटि राम्रोसँग हेर्ने, नभए फेरि हामीले कक्षा कोठामा यसलाई अन्तर्क्रिया बनाउन सक्छौँ। अब हामी दोस्रो विषयमा जाउँ। अब हाम्रो दोस्रो विषय रहेको छ आदर। आदर। अब यो आदरको कुरा गर्दा भाइ बहिनीहरू, हाम्रो नेपाली भाषा असाध्यै धनी भाषा मानिन्छ। जस्तो इङ्ग्लिसमै एउटै शब्द छ यु, यसले सबै तह बुझाउँछ। आमाले छोरालाई पनि यु, साथीले साथीलाई पनि यु, हरेक तहमा चाहिँ युको प्रयोग हुन्छ। तर हाम्रो नेपाली भाषामा त्यस्तो हुँदैन। यसमा चाहिँ एउटा आदरको तह छ। अब सामान्यतया आदर भनेको के हो भन्ने सन्दर्भमा हाम्रो समाजमा मान सम्मान, इज्जत, सत्कार आदि बुझाउने प्रयोग हुने शब्द चाहिँ आदर हो है। यसका पनि प्रकारहरू छन्। अब यसका प्रकारको सन्दर्भमा चार प्रकारहरू यसकामा मुख्यतया मानिन्छन्। तर अब कस्तो भयो भने अति उच्च आदर, अब कैयौँ कुराहरू चाहिँ समय सापेक्ष देशकाल परिस्थिति अनुसार हुँदा रहेछन्। नेपालमा 62-63 को आन्दोलनपछि शाह वंशको अन्त्य भइसकेपछि जब गणतन्त्र आयो त्योसँगै यो तह पनि हटेको मानिन्छ।
जस्तो आई बक्सन्छ, गई बक्सन्छ, खाई बक्सिन्छ, मौसुप सरकार, यी शब्दहरू यिनीहरू बिस्तारै हट्दैछन्। त्यसैले हामीले चाहिँ आदरका तहलाई चाहिँ तीनवटा तह मान्ने। यसलाई पनि दिउँ क नम्बर, निम्न, यसलाई शून्य पनि भन्ने गर्छ, शून्य अथवा निम्न आदर, शून्य आदर अथवा अनादर। यसै गरी ख नम्बरमा सामान्य अथवा चाहिँ मध्यम आदर, आदर, उच्च आदर, उच्च आदर। यी तीनवटा चाहिँ यसका प्रकारहरू हुन्। अब यस अन्तर्गत के के पर्छन् हेरौँ है त। निम्न, शून्य अथवा अनादरमा त, तको सामान्य आदर अनि उच्च आदरमा त पा। अब भाइ बहिनीहरू पुरुषको हिसाबले के भयो त? भर्खरै हामीले पढ्यौँ नि पुरुष, पुरुषको आधारले यिनीहरू द्वितीय पुरुष अन्तर्गत पर्यो है, द्वितीय पुरुष। ल, अब यसै गरी तृतीय पुरुषमा पनि आदरको तह छ, जस्तै ऊ, अनि सामान्य आदरमा उनी, अनि उच्च आदरमा उहाँ। ल, यी भए आदरका प्रकार र यिन अन्तर्गत पर्ने शब्दहरू। यो हाम्रो चाहिँ तृतीय पुरुषको आदर। अब वाक्य बनाएर हेरौँ है त। तँ घर जान्छस्, सामान्य आधारमा के होला? तिमी घर जान्छौ। तँ घर जान्छेसको सामान्य आधारमा तिमी घर जान्छेउ। त्यसै गरी तपाईले खाना खानुभयो भन्दा अनादरमा के भयो? तैँले खाना खाइस्। अब यहाँ एकदमै बिर्सन नहुने कुरा, जस्तो हामीले द्वितीय पुरुष र तृतीय पुरुषको आदरको तह पनि भन्यौँ। अनि एउटा वाक्य हेरौँ, तिमी, एउटा उदाहरण हो है यो है, उदाहरण, तिमी पास भए। अब यसलाई चाहिँ उच्च आधार बनाउँदा उहाँ पास हुनुभएछ होला कि नहोला? ल एकचोटि छलफल गर त म लेख्छु है, अथवा हुन्छ कि हुँदैन होला। यसलाई भन्यो उच्च आधार बनाउन, उच्च आधार बनाउन। ल, तिमी पास भएछौ, उच्च आधारमा उहाँ पास हुनुभएछ, मिल्यो त? उच्च आधार त बनाइयो, मिलेन। किन मिलेन त भन्दा पुरुष फरक पर्यो। यो कुरा पनि ख्याल गर्नु पर्यो है। भन्नुको तात्पर्य के कुरा सधैँ ख्याल गर्नु पर्यो भने जुन यो आदरको तह हो, यो तहमा यसलाई यही क्रममा सुरु गर्ने र यसलाई पनि यही क्रममा सुरु गर्ने। भन्नुको तात्पर्य तँलाई उच्च आधार बनाउँदा तपाईँ नै बनाउने, तिमीलाई सामान्य आधारलाई चाहिँ निम्न आधारमा प्रयोग गर्दा तँ गर्ने, तिमीलाई सामान्य आधारमा उच्च आधारमा प्रयोग गर्दा उहाँ चाहिँ नबनाउने, यो गल्ती हुन्छ। यो कुरा चाहिँ सधैँ ख्याल गर्ने है। त्यसैले तिमी पास भएछौको उच्च आधार के हुने भयो त? तपाईँ पास हुनु भएछ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। र सधैँ एउटा कुरो के सम्झिनुपर्छ भने मैले अघि पनि भने पुरुषको हकमा पनि वाक्य परिवर्तन गर्दा कर्ता अनुसार क्रियापद र यो जुन कालमा दिएको छ त्यही कालमा बनाउनु पर्यो। जस्तो यो वाक्यमा हेरौँ है, तिमी पास भएछौ भन्दा भएछौ क्रिया कुन होला? हामीले पढिसक्यौँ नि काल, तिमीहरूले भन्नुपर्छ है यो कुरा। भएछौ अज्ञात भूत भयो। अब यसलाई परिवर्तन गर्दा पनि हामीले अज्ञात भूत नै बनाउनु पर्यो। यदि तिमीले अरू कालमा बनायो भने त्यो गल्ती हुन्छ। यो कुरा पनि ख्याल गर्ने। ल त भाइ बहिनीहरू, अब यति भएपछि हामीले चाहिँ वाक्य परिवर्तन गर्न सक्छौँ। अब तिमीहरूको बोलीमा तिमीहरूले बोल्दा अनि लेख्दा कसरी चाहिँ पदसङ्गति गल्ती भइरहेको हुन्छ, अब तिमीहरूले यति कुरा गरिसकेपछि ठम्याउन सक्छौ र यति कुराहरू सुध्रियो भने हाम्रो भाषामा पनि शुद्धता आउँछ। यसको मुख्य उद्देश्य हो। यो हरेक ठाउँमा प्रयोग हुन्छ है त। ल, अब हामीले चाहिँ पदसङ्गति टुङ्ग्यायौँ। अन्तिममा अब हामी अन्तिममा आइसकेका छौँ। एकचोटि म फेरि भन्छु, पदसङ्गति भनेको वाक्यमा प्रयोग भएका पदहरूलाई मिलाएर राख्नु पदसङ्गति हो। कर्ताको आधारमा क्रियापद बनाउनु, विशेषण र नामको सम्बन्ध बनाउनु आदि यी चाहिँ पदसङ्गति अन्तर्गत पर्दछन्। यिन अन्तर्गत हामीले रहेर आज चाहिँ दुईवटा छलफल गऱ्यौँ। मुख्यतः आजको विषयमा हामीले पुरुष र आदरको, यो बाहेकका अघिल्लो कक्षामा हामीले पदसङ्गति अन्तर्गत वचनको पदसङ्गति, लिङ्गको पदसङ्गति, पुरुषको पदसङ्गति र आदरको आधारमा पदसङ्गति पढ्यौँ। ल,
यसका साथसाथै त्यस्तो कुनै समस्या अथवा सल्लाह सुझाव भए हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।